हेलो नमस्ते अनि छ्याज्यालो धेरै धेरै माया अनि मिठो सम्झना सम्पूर्ण मेरो युट्युब फ्यामिली साथीहरूलाई। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। म चाहिँ गाउँमा छु है साथीहरू। अस्ति चाहिँ हामी खोलामा गएर रमाइलो गरेर आयो। अनि आज चाहिँ हाम्रो थिमो मैमे र थिमो रिमे हाम्रो केटा साथीहरू र हामी चाहिँ गिम्जे झरनामा जान लागेको है साथीहरू। बाचाबन्धन फिल्ममा काशी खसेको झरनामा जान लागेको। झरनाको नाम चाहिँ काशी झरना रे है साथीहरू। त्यही भएर हाम्रो केटा साथीहरू र हामी चाहिँ त्यहाँ रमाइलो गर्न जान लागेको है साथीहरू। अहिले चाहिँ दिउँसोको 2:30 बजेको छ। अब कतिखेर पुग्छ, आउँदाखेरि त रात पर्छ होला सायद। साथीहरू चाहिँ जाँदैछ। रमाइलो छ है साथीहरू, रमाइलो छ, गाउँमा रमाइलो छ।
मोबाइल पनि फालिदिएको छ है भिरबाट।
हाम्रो साथी युम्बुरुबोले चाहिँ यहाँबाट फोहोर फाल्ने भनेर मोबाइल पनि फालिदिएछ है साथीहरू। त्यही भएर खोज्न जान्छु भनेर त्यो चाहिँ यहाँ गइरहेको छ बिचरा। आयो। या बसी नि या मैना न मैन चोर्यो खै मेरो। नि वा बा नि वा। यो या यो ए। मोबाइल पायो रे साथीहरू। चा मोबाइल आकिन म यो।
किने किने बिर कर्लेमा।
दाउरा हेर्नु न साथीहरू, अस्ति माघमा काटेर राखेको दाउरा। फोहोरसँगै मोबाइल फालिदिए। पायो?
पायो।
खोइ। बिचरा दुःख पायो साथीले। दुःख पायो मङ्गले आफ्नै ढङ्गले भनेको यही हो।
अझै आफ्नो छ वा। म छोर फ्यागा छु ब्रो भाइ म बला।
पद्यामा मुनला। सफा एखले दे क्या मुइदा दे। सा पिजेर मुमा एखले दे। सर फ्या मै हाइ। प्लास्टिक खरमुला च थुलो खेमा छुर। न क्या फुइत थुला। आज मौसम राम्रो छैन है साथीहरू, त्यही भएर गाउँ पनि यस्तो देखिरहेछ। यहाँबाट हेर्दाखेरि क्लियर देखेको छैन। अब हामी यता जान्छु। के गर्न आएको त्यहाँ? के गर्न आएको तिमीहरू? मेरो छोराहरू चाहिँ यहाँ आएर बसेर चाहिँ फेरि साथीहरू हामी चाहिँ यता जान्छ। आऊ झरनामा जाने। गएर आइसक्यो, गएर आयो। ल ल। आमा मै बखाइ दिबी गरे वा। के मै आमै, के मै आमै मिल ngai मै बखाइ बिदा।
न्यु चरिया छ नाकाकन बेगो बाबु।
हेलो क्राबा। हेलो क्राबा दीपिका गुरुङ। क्राबा दीपिका गुरुङ, समीक्षा गुरुङ, क्युजेर बखनी ये। क्युजेर बखनी ये। क्युजेर बखनी ये, खनी ये।
खो खाइ उति चा आउ के म न्यो बना नजत खाइ खो। खै थे किधर म पडिएर।
ल ये बा। मैंने के रे गाडा। डान्स। झरनामा आइपुग्यो है साथीहरू हामी। यो झरना चाहिँ बर्खामा एकदम ठुलो हुन्छ अनि एकदमै राम्रो देख्छ है साथीहरू। अहिले चाहिँ खोला सानो छ नि त, त्यही भएर यस्तो देखेछ। ल।
सुस्त
डम्मै ब्लगर खाए।
डम्मै। ल यता दिदीहरू पनि आउनुभएको छ यहाँ घुम्न। अनि यता बाबा, यता भेनाहरू पनि घुम्न आउनुभएको छ।
त्यो कासे ब्लगर यहाँ है।
अघि नै घुम्यो भेना, टिकटक पनि यहाँ। ल के
यो हो।
यहाँ के फोडा टिकटक छ यहाँ। ल रे सिरी त म।
आने पाला किन के त लु।
ल
ल चु के नि
तो चवा कर्खैन मैले।
ए नि फेरि त नि हो सरी मुडो
ल के म त जे ल यासे याद म।
आउनु त के या लङ्गा खिची मिसकासी।
ल
पछाडि हाम्रो नि केटाहरू गर्नु पर्यो नि, पुगेन। यो एउटा केटा नै हरायो फेरि।
ल ल
ज्याला प्लास्टिक चोर भला।
यता बहिनीहरू फोटो खिच्दैछ है फेरि। भैसाला भैसाला ए सुड्डु ख टिकटक बनाउन व्यस्त छ है साथीहरू, हाम्रो साथीहरू चाहिँ। अनि यता चाहिँ हामी फोटो खिच्न लागेको। खोइ यो को कालो चस्मा आँखैमा मेरो विशाल बजारको। वाउ, को हो यो केटाहरू, को हो? अहिले चाहिँ हाम्रो टिकटक अनि फोटोको सुट हुँदैछ है साथीहरू। यता बिकुमारी गुरुङ
म जाडो
जाडो भएछ,
भएको
यता उजेली गुरुङ फोटोको पोस्ट दिँदैछ। तल केमा
टिकटक व्यस्त।
मखमली टाए माला माला भन्दा श्यामै मुला चोखो माया। उयो तारो खोलाले गर्दाखेरि गीत नसुनेको अवस्था है साथीहरू। है साथीहरू, हाम्रो टिकटक बनाउने र फोटो खिच्ने चाहिँ सकिसकेको छ। अब चाहिँ हामी खाजा खान्छु। हजुरहरू पनि भुजुङ गाउँमा आउनुभयो भने एकचोटि अवश्य पनि यो झरनामा आएर हेर्नुहोला। झरना एकदमै राम्रो छ, बर्खामा झन् एकदमै राम्रो हुन्छ। म हजुरहरूलाई एउटा कुरो सेयर गर्छु है साथीहरू। बाचाबन्धन फिल्म सुटिङ गर्दाखेरि चाहिँ म 13-14 वर्षको थियो। अनि 13-14 वर्ष आएर नि भइदिएन, 15-16 अनि 14-15 चाहिँ म त्यस्तै 12-13 वर्षको थियो। अनि गोरे मामाहरूको त्यो बाचाबन्धन फिल्म सुटिङ चाहिँ हाम्रो घरमा बसेर गरेको थिएँ नि त। त्यतिखेर चाहिँ 1 रुपियाँवाला बिस्कुट पाउँथ्यो। अनि त्यो बिस्कुटहरू अनि चिउराहरू चौचौहरू ल्याएर गोरे मामाहरू चाहिँ यहाँ सुटिङ गर्न आउनुहुन्थ्यो जहिले पनि। अनि म चाहिँ सामान कुट्न हुन्छ, अनि सामान यता ल्याऊ उता ल्याऊ भन्ने काम गर्ने हुन्छ भान्जीले भनेर गोरे मामाले म पनि जहिले पनि यहाँ ल्याउँथ्यो। त्यो टिमलाई मैले अहिले एकदमै एकदमै सम्झिरहेको छु। लक्ष्मी दिदी अनि सीता दिदी अनि उषा दिदी अनि गोरे मामा, राकेश दाई अनि ढकेन्द्र दाई, सबैलाई धेरै धेरै सम्झना। त्यतिखेर चाहिँ म सानो थिएँ, अहिले चाहिँ म बुढी भइसकेको छु है। मामाहरू दिदीहरू हजुरहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरहरूले पनि याद आउँछ होला।
म पनि आएको थिएँ है त्यतिखेर।
हामी सबै आउँथ्यो
हामी चाहिँ सानो थियौँ, अहिले चाहिँ खोलामा पौडी खेलिरहेको।
त्यतिखेर, पौडी खेलिरहेको थियो।
पौडी खेल्दा
अनि ऊ त्यो झर्नाबाट काशी चाहिँ यहाँ झ्याप्पै गरेर खसेको थियो। के भयो यहाँ? के भयो मलाई, के रोग लाग्यो लौ न बताऊ, लडी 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 म त लौ लौ न समाऊ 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 समाऊ।
ए लक्ष्मी केटा हो।
जमजम साथीहरू, लो लो जाम जाम साथीहरू, हामी चाहिँ जान्छ है साथीहरू खाजा खान। यहाँ चाहिँ हामीले आगो फुकेन किनभने यहाँ भिरमौरी छ, धुवाँ आयो भने भिरमौरीलाई असर पर्छ भनेर हाम्रो खाजा चाहिँ तल बनाएको छ है साथीहरू हाम्रो केटाहरूले। त्यही भएर हामी चाहिँ तल जाँदैछु खाजा खान। खोला। लौ खाजा चाहिँ चामो दिए। खाजा चाहिँ चामो के म तल यो दिए। यो चिनी अब खला त ए चिया अब खला करेन्ट चल्छ।
स्पेसल चम्चा,
अर्ग्यानिक चम्चा
अनि प्लेट अनि करेन्ट चचाउ।
बबै पाखेर पोखा। यहाँ छ हाम्रो केटाहरूले खनेर ल्याएको तरुल। धेरै धेरै धन्यवाद मैमा मिथेवा। ल जामाबा कति खायो कति खायो तरुल अनि माछा पा। हाम्रो थिमे मुइमाहरूले के के ल्याइदिन्छ ल्याइदिन्छ साथीहरू हाम्रो भनेर। खजेडा पऱ्यो पोखै हाल्नु न म त के। गाउँमा बसेर केटाहरूको हातको तरुल पा माछा सिस्नु खाएर मोटाउँछ है साथीहरू हामी चाहिँ। बिचराहरू हाम्रो लागि भनेर के के ल्याइदिन्छ ल्याइदिन्छ। हामी चाहिँ फर्किन लाग्यो है साथीहरू।